सुभाष खनाल नेपाली कविता लेखनमा क्रियाशील नाम हो। सपनाका अवयव 2077 प्रकाशन पूर्व उनको 2071 सालमा विचारको उल्टो नदी नामको कविता कृति प्रकाशित रहेको छ। पहिलो कविता संग्रहबाट वैचारिक कविता लेखनको छवि बनाएका खनालको दोस्रो कविता कृति भने पाठकको हातमा पुग्ने अवस्थामा रहेको छ। उनलाई यो कृतिको लागि हार्दिक शुभकामना। 2076 चैत 21 गते उनी 33 वर्षका पुग्दै थिए र 33 कविताको संगालो सार्वजनिक हुने सन्दर्भ निर्माण भएको थियो। परिस्थिति सहज हुन सकेन। चीनको वुहानबाट सुरु भएको कोभिड-19 को प्रभाव विश्वव्यापी बन्न पुग्यो। कोरोना कहरको प्रभाव स्वरूप देश लकडाउनमा गयो। उनको पुस्तक प्रकाशनको सन्दर्भ पछाडि धकेलियो। कवि सुभाष खनाल 2043 चैत 21 गते साबिक छतिवन 8 र हालको बकया 5 पाउसमा आमा सुशीला खनाल र बुवा गोकर्ण खनालको पुत्रको रूपमा जन्मिएका हुन्। कक्षा 1मा सावा अक्षर फुटाउन नसक्ने देखेर विद्यालयमा फेल गराउने सल्लाह दिनुभएका बुवा गोकर्ण खनाल पछि गएर अध्ययनमा सबल निस्केपछि छोरामाथि गरिएको निर्णय सही भएको अनुभव बताउनुहुन्छ। कक्षा 4 देखि कक्षा प्रथम हुन सुरु भएका खनाल एमएससी फिजिक्सको अन्तिम परीक्षासम्म पनि प्रथम श्रेणीमै उत्तीर्ण हुन सफल भए। कक्षा 8मा सरकारी विद्यालय मध्ये जिल्लाका उत्कृष्ट 20 विद्यार्थीमा पर्न सफल भए कोलगेट पाल्मोलिभ छात्रवृत्ति प्राप्त गरेका उनले एसएलसीमा सरकारी विद्यालय मध्येको जिल्ला तृतीय हुन सफल भएर मकवानपुर बहुमुखी क्याम्पसमा बीएससी सम्म छात्रवृत्तिमै अध्ययन गर्ने अवसर प्राप्त गरे। कवि भावना सापकोटासँग साहित्यिक विवाह मार्फत 2066 वैशाख 3 गते वैवाहिक जीवन सुरु गरेका खनालको शुभम र सुबोध दुई छोराहरू रहेका छन्। लेखनमा 2057 सालदेखि प्रवेश गरेका उनी सुरुमा चोरेको र बुवाको डायरीबाट सारेर सुनाएको एकाध कविता आज पनि सम्झन्छन्। पछि आफ्नै प्रयासमा कविता लेख्न थाले। कविता यात्रामा सुरुमा अन्जानमै प्रवेश गरेको र लेखन महत्ताबारे उति ख्याल नभएको उनी बताउँछन्। छतिवनमा झरनाले बनाएको साहित्यिक वातावरण, रमेश मोहन अधिकारी, उद्धव सापकोटा, जनार्दन खनाल लगायतको उत्प्रेरणा, बुवाको डायरीको अध्ययन, त्यहीँबाट लेखनमा स्थापित अनमोल मणि, लेखन सहयात्रीहरू चिरञ्जीवी लामिछाने, विश्वनाथ सञ्जेल, जीवन पौडेल, लीला शिरीष, मसान उपासक दीपक गौतम, उमेश तिमल्सिना, भावना सापकोटाहरू नै लेखन प्रविष्टिको स्रोत रहेको उनी सम्झन्छन्। 2058-59 ताका जब उनले एउटा कविता लेखे, ठेटनाहरूको प्रचार प्रसार, त्यसपछि उनलाई कविता लेखनको अर्थबोध भएको हो। हाल उनी उक्त कवितामा प्रयोग भएको एकपक्षीय सोचमा आलोचित हुन पनि चाहन्छन्, तर त्यसबेला सो कवितामा मान्छे मार्ने काम देशमा चलिरहेको, त्यसमा विद्रोही भनिने शक्ति जिम्मेवार रहेको र त्यो खेदपूर्ण छ भन्ने विचार आएको थियो। सो कविता पढेर त्यस समयका माओवादीका जिल्ला तहका नेता स्वर्गीय रुद्र पाखरिन घरमा आए आमासँग बाबुलाई सम्झाउनुहोला, हामी त्यस्तै यो व्यवस्थाको विरुद्ध हिँडेका होइनौँ, यो व्यवस्था नै खराब छ भन्ने खालका कुराहरू राखेर जानुभएछ। त्यसपछि उनी कविताको संवाद समाजसँग हुनेबारे सचेत बनेको जानकारी गराउँछन्।
2058 सालतिर मैले एउटा कविता लेखेको थिएँ। जनयुद्ध देशमा अलिकति पिक अवस्थामा पुगेको थियो। त्यस अवस्थामा माओवादीहरू र सेनाहरूको भिडन्त हुने सन्दर्भ देशभरि चलिरहेको थियो। त्यही सन्दर्भमा मैले एउटा कविता लेखेको थिएँ, ठेटनाहरूको प्रचार प्रसार। त्यसले चाहिँ तत्कालीन अवस्थामा माओवादी जुन एउटा शक्ति थियो आइराखेको देशमा, तत्कालीन राज्य सत्ताको विरुद्धमा आइराखेको शक्ति थियो, त्यसलाई अलिकति मैले लेखेको कविताले छेडखानी पुग्ने अवस्था बनेछ। त्यो चाहिँ मेरो सिकारु टाइममा भएको चेतनाले गाइड गरेको थियो। वास्तवमा जनयुद्ध एकपक्षीय कारणबाट सिर्जना भएको थिएन भन्ने मलाई बुझाइ अहिले बनेको छ। त्यस हिसाबले राज्य सत्ताका कमजोरीहरूका कारण युद्ध स्थापित भएको थियो भन्ने नै बुझ्छु र त्यो कुरामा अलिकति आलोचित पनि हुन चाहन्छु।
खनालका कविताहरू तर्क गर्छन्, नयाँपनका तहहरू उप्काउँछन्, परिस्थितिको जर्जर अवस्था बोध गराई रूपान्तरणको आग्रह गर्छन्। यी कुराहरू हुँदाहुँदै पनि थुप्रै कमी कमजोरी सहित आफू उभिएको उनी बताउँछन्। कमजोरी सकेको दिन आफू पनि सकिने धारणा उनको रहेको छ। कमजोरी सहित र सीमितता सहित मानिस मानिस रहने बताउँछन्। कविता केही आत्मगुम्फनको प्रश्नोक्ति, केही रुचि, केही जिम्मेवारी हो, उनी यही भन्छन्।
सपनाका अभय। सपनाका ससाना थुम्का टेकेर आइपुगेको हो यहाँसम्म।
जानु छ युगका अक्करे भिरहरू टेक्दै, बग्नु छ समयको वेगमा हेलिँदै। गफको बतासले उडाउँदै गरेको युग देख्छु, कर्मको उब्जाउ पोगटा बनेको यथार्थ देख्छु। सँगालेर सपनाका ससाना अवयव क्यानभासमा पोतिरहेछु भविष्य चित्र। शब्दहरूमा जसरी सँगालिन्छन् एक एक अक्षर, समुद्र जहाँ मिल्छन् एक एक बुँद, हावा जो हुन् एक एक अणु, समय जहाँ जोडिन्छ एक एक पला, हो त्यसरी नै घुर्काउन चाहन्छु म मेरा ससाना सपना, जहाँ बन्नेछ युग निर्माणको जग। म एकैपटक ठुलो सपनाको पहिरोमा थिचिन चाहन्न, म सँगालिरहेछु सपनाका अवयव।